आज अक्टोबर 16 तारिक 2025। अनि आज नेप्सेमा के भयो कारोबार ट्रेडिङमा चाहिँ आज हाम्रो के भयो, कति स्टकहरू चाहिँ मुभ भयो, पोजिटिभ डाइरेक्सनमा मुभ भयो, कति स्टक चाहिँ हाम्रो नेगेटिभ डाइरेक्सनमा मुभ भयो भनेर हामी छोटो जानकारी आज नेप्सेले कस्तो गर्यो दिनभरि भन्ने पर्फर्मेन्सको बारेमा छोटो जानकारी आज लिगौँ। त्यसको लागि चाहिँ थोरै हामी नेप्सेको अफिसियल साइटमा जाउँ। आज टोटल कारोबार भएको स्टकहरूमध्ये 45वटा स्टकले चाहिँ पोजिटिभ डाइरेक्सनमा कारोबार गरेको छ है। आज 45वटा स्टक चाहिँ पोजिटिभ देखिन्छ, 45वटाले चाहिँ मा बाइङ देखिन्छ, त्यो चाहिँ पोजिटिभ देखियो भने डिक्लाइन चाहिँ 197 स्टकहरू चाहिँ डिक्लाइन देखिन्छ, घटेको देखिन्छ, अघिल्लो दिनभन्दा स्टकहरू चाहिँ नकारात्मक डाइरेक्सनमा गएको देखिन्छ। त्यस्तै गरी अनचेन्जको रूपमा चाहिँ 9वटा स्टकमा चाहिँ कुनै बाइङ सेलिङ देखिएन, 9वटा स्टक चाहिँ अनचेन्ज नै देखियो ओभरअलमा। सो आजको ट्रेड भएको स्टक चाहिँ 45वटामा चाहिँ बाइङ देखेर पोजिटिभ देखियो भने 197 डिक्लाइन, त्यसपछि अनचेन्ज चाहिँ 9वटा देखियो। अनि यसको साथसाथै आज मार्केटको टोटल टर्नओभर हेर्ने हो भने 3 अर्ब 2.7 को आसपासमा अर्ब जति देखिन्छ, 3.27 को अर्बको जति टर्नओभर देखिन्छ। अनि टोटल ट्रान्ज्याक्सन आज चाहिँ 36,531 किता सेयरहरू चाहिँ ट्रान्ज्याक्सन देखियो भने आज टप गेनर र टप लुजरहरूको बारेमा पनि थोरै जानकारी लिगौँ। गेनरको रूपमा चाहिँ आज हाम्रो हिमालयन पावर चाहिँ 9%को 9.93% सर्किट लगाएर 42 पोइन्ट मुभमेन्ट देखाएको देखियो। 465 रुपियाँमा पनि आज चाहिँ लास्ट ट्रेड भएको पाइयो। सो बाइङ प्रेसर यसमा थोरै देखियो, आज राम्रै बाइङ देखियो यसमा चाहिँ। त्यसपछि हाम्रो कालिका लघुवित्त संस्थाले पनि राम्रो मुभमेन्ट 5.5%को मुभमेन्ट यो नेगेटिभ मार्केटमा पनि राम्रो मुभमेन्ट देखाएको रहेछ। त्यस्तै गरी हाम्रो इन्फिनिटी लघुवित्त पनि त्यस्तै गरी 3.89%ले मुभ देखियो। साथसाथै अर्को लुम्बिनी इन्सुरेन्स कम्पनी लिमिटेड साथसाथै यसले पनि 3.5%को मुभ देखियो भने अनि एमबिएल इक्विटी फन्डले पनि 2.72%को मुभ देखियो आज। यसरी यी स्टकहरूले चाहिँ पोजिटिभ डाइरेक्सनमा टप गेनरको रूपमा पोजिसन क्रिएट गरेको देखियो। त्यस्तै गरी टप लुजरको रूपमा हेर्ने हो भने आज स्टकको क्षेत्रमा इन्सुरेन्स कम्पनीहरू धेरै पिटिएको देखियो है। यसो हेर्ने हो भने समाज लघुवित्त 10% डाउन देखियो। अनि युनिक नेपाल लघुवित्त पनि अर्को 7.5% जस्तो डाउन नै देखियो स्टक। अनि समानता घरेलु लघुवित्त पनि यसले पनि 6.25%को डाउन देखियो। अनि त्यस्तै गरी अपर हाइड्रो लिमिटेड पनि 4.5%को डाउन नै देखियो। अनि हाम्रो नेपाल इन्सुरेन्स कम्पनीको पनि आज त्यति राम्रो पर्फर्मेन्स देखिएन, स्टक चाहिँ 4.5% डाउन भएर चाहिँ करेन्ट मार्केट प्राइस 1250को रूपमा चाहिँ ट्रेड गरेको देखियो। यसरी सरसर्ती हेर्ने हो भने आज नेप्से ओभरअलमा स्लाइटली डाउन भयो, 18.40 पोइन्टले डाउन भएर नेप्से चाहिँ आज 2467 बिन्दुमा चाहिँ अड्किएको देखियो। सर हेर्दाखेरि आजको अपडेट मार्केट स्लाइटली डाउन नै भन्नुपर्छ।